तपाईलाई थाहा छ कि धेरैलाई थाहा छ, सबैलाई सिक्किममा थाहा नहुन सक्छ, गान्तोकको डेभलपमेन्ट एरियामा सबभन्दा ठुलो त्यहाँनिर हाउसिङ कम्प्लेक्सहरू बनाउँछ, फ्ल्याटहरू बनाउँदै थियो। र हामीले सुन्दै थियो गान्तोकको सबभन्दा महँगो अरे भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। र त्यो फ्ल्याट कसले निर्माण गर्यो भन्दाखेरि सिलगढीको इन्भेस्ट गर्ने चाहिँ संजय मितल। अनि अब कहाँसम्म यो सत्य कुरा हो थाहा छैन, तर मुख्यमन्त्रीको परिवार सदस्यभित्रको पनि परिवारको सदस्यको पनि इन्भेस्टमेन्ट त्यहाँ छ भनेर हामी सुन्दै थियौँ। एकदम आलिसान, एकदम लग्जरियस गान्तोकको सबैभन्दा महँगो फ्ल्याटहरू उहाँले बनायो र फ्ल्याटहरू बनाएर उहाँ बनाइसक्यो, निर्माण गर्यो। डेभलपमेन्ट एरियामा यति भव्य बनिएको छ त्यो फ्ल्याटहरू, तर गान्तोकमा त्यो महँगो भएर कोही पनि किन्नु आएन। त्यो फ्ल्याटहरू किनिएन, के एक दुईजनाले किन्यो होला, तर अरू मान्छे गान्तोकमा घर किन्नै चाहँदैन, आज सिक्किम छोड्नु चाहन्छ मान्छेहरू ज्यादा। त्यसकारणले उहाँहरूको त्यो फ्ल्याट बिकेन। नबिकेको कारणले गर्दाखेरि त्यो फ्ल्याट त्यत्तिकै रह्यो। रहे पश्चात चाहिँ अहिले सिक्किम सरकारले चाहिँ 100 करोड भन्दा फेरि ज्यादा खर्च गरेर त्यो फ्ल्याटहरू किन्दैछ। त्यो फ्ल्याट चाहिँ कसको लागि भनेको छ भने सिक्किम सरकारले सिनियर आइएएस आइपिएस अफिसरको लागि भनेर चाहिँ त्यो फ्ल्याट किनेको। र आइएएस आइपिएस को लागि जति हाम्रो सिक्किममा क्वार्टर छ, फ्ल्याट क्वार्टर बनिएको छ, त्यही इनफ छ। किनभने आइपिएस त सब सिक्किम छोडेर गइसक्यो, डेपुटेसनमा सब बाहिर जान चाहन्छ, आइएएसहरू पनि बाहिरै जान चाहन्छ र त्यस्तो जरुरतै छैन आज। तर पनि केवल यो सरकारले संजय मितललाई फाइदा पुर्याउनुको लागि चाहिँ 100 करोड भन्दाखेरि ज्यादामा त्यो फ्ल्याटहरू सरकारले किन्दैछ र त्यो आइएएस अफिसर्स आइपिएसलाई बस्नुको लागि दिने भनेर भन्दैछ। र यो एउटा गम्भीर विषय छ। आज तपाईँले सानो सानो कन्ट्र्याक्टर्स तपाईँले याद गर्नुहोस्, तपाईँले पैसा नपाएर पेमेन्ट नपाएर कति बर्बाद भइसकेको छ। है, फेयर वेदर रोडको सरदारहरूले अहिलेसम्म पनि पेमेन्ट पाएको छैन। सानो सानो कन्ट्र्याक्टर तपाईँको ऋणमा कति डुबेको छ, ब्याजमा पैसा लिनुभएको छ, इन्ट्रेस्टमा, त्यो ब्याज तिर्नु साह्रो पर्दैछ। सुनहरू जति सबै बन्धक राखेको छ, गाउँको साथीभाइको जग्गा जमिन पनि तपाईँले ब्याङ्कमा मोर्टगेज गरिसकेको छ, इन्ट्रेस्ट बढेको बढेको छ, तर तपाईँहरूले पैसा पाएको छैन। तर सरकारमा पैसा नभएको होइन, सरकारको पैसा चाहिँ खालि केवल संजय मितललाई फाइदा दिलाउनको निम्ति चाहिँ यसरी फ्ल्याटहरू किन्ने कामहरू हुँदैछ र यसको हामी घोर तरिकाले विरोध गर्छौँ। यसरी अचाहिँदो कुरोमा सरकारले खर्च गर्नु हुँदैन। जसलाई जहाँनिर पेमेन्ट गर्नु छ भने पेमेन्ट दियो भने रुरल इकोनोमी, गाउँको अर्थव्यवस्थामा सहयोग हुन्छ। सानो सानो कामहरू स्याङ्सन गरिदियो भने गाउँ गाउँमा दुई चार पैसा रुपियाँको चलखेलहरू बढेर जान्छ। तर यसरी धनाढ्य मान्छेहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई पनि फाइदा पुर्याउने कामहरू भइरहेको देख्दाखेरि यो चाहिँ यो उचित कुरा होइन। र त्यस कारणले गर्दाखेरि अब सरकारले जनताले भोट दिएको भनेर जनताको म्यान्डेट पाएको भनेर जे पनि गर्दैछ, तर यो गलत हो र जनता जागरुक हुनुपर्छ। र मैले अघि पनि भनेको छु, फेरि यही कुरा दोहोऱ्याउन चाहन्छु, डिक्टेटरलाई सठिक बाटोमा ल्याउने चाहिँ आम जनता रोडमा आउनुपर्छ, अनि मात्रै ऊ चाहिँ सही बाटोमा आउँछ। नत्र चाहिँ कानुन छ, नियम छ, सिस्टम छ, है, राजभवन छ, गभर्नरले ठिक गरिदिन्छ, कोर्ट छ, कोर्टले ठिक गर्छ, उसलाई जेल हाल्छ भनेर चिताउँदाखेरि यो चाहिँ सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ। 100 करोड भन्दाखेरि ज्यादा सरकारले खर्च गर्दैछ, यो अचाहिँदो खर्च हो र सिक्किम जागरुक हुनुपर्छ। तपाईँको सिक्किमे जनताको आम मान्छेको ट्याक्स यसरी सरकारले दुरुपयोग गर्दैछ र उहाँले लगाएको इन्भेस्ट, उहाँले गरेको त्यो इन्भेस्टमेन्ट फर्काउने र उहाँहरू नाफा कमाउनुको लागि यो काम भएको छ। सिक्किमको हितमा यो फ्ल्याटहरू पट्टैकै पनि किनिएको छैन र उहाँहरू एज आइएएस आइपिएसले बुझ्छ सिक्किमको अवस्था कस्तो छ। उहाँहरू जुन चाहिँ पहिलाको सरकारले बनाएको फ्ल्याट छ, त्यहाँ उहाँहरूको क्वार्टर छ, त्यहीँनिर उहाँहरू खुसी छ, त्यही नै इनफ छ भने चाहिँ त्यो फ्ल्याटहरू त्यो पहिलाको क्वार्टरै ठिकै हुँदाहुँदै सरकारले किन यो किन्न जरुरी पर्यो, त्यो पनि सरकारले स्पष्टीकरण दिनुपर्छ अनि यसको हामी विरोध गर्छौँ।